नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सौरमास अनुसार साउनको पहिलो सोमबारको व्रत सुरु भएको छ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको सुरुवातको संकेत गर्ने पूर्वीय संस्कृतिमा आउने सोमबार आफैमा विशेष महत्वको महिना पनि हो। साउनको महिनाभित्र पनि बढी सोमबारको महत्व हुन्छ। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोआकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिलाहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्दछन्। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरा पोते लगाएर शिवको पूजा गर्दछन्। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिषशास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकोले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझै भन्ने हो भने महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। साउनको महिनाभित्र पनि बढी सोमबारको महत्व हुन्छ। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोआकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिलाहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्दछन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पवित्र महिना साउन र त्यसमा पनि सोमबार छुट्टै विशेषता रहन्छ। साउनको महिनाको प्रत्येक सोमबार दिनभर निराहार भएर व्रत बस्ने गरिन्छ। हिन्दू धर्ममा साउनलाई धर्म कर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुने विश्वास गर्ने गरिन्छ।
दर्शकबिन, यति बेला हामी पशुपति मन्दिर परिसरमा छौँ। आज साउनको सोमबार, पहिलो सोमबार, विशेषतः शिवको महिना अनि शिवको सोमबारलाई शिवको विशेष दिन भनेर पनि मानिन्छ। साउन महिनामा महिला दिदीबहिनीहरू अथवा व्रतालुहरू रातो, हरियो, पहेँलो लुगामा वस्त्रमा सजिएर चुरापोते लगाएर आफ्नो श्रीमान अथवा परिवारको सुख शान्ति र समृद्धिको लागि व्रत बसिरहनु भएको छ। यसै क्रममा हामी उहाँहरूलाई सोध्छौँ, उहाँहरूले कसरी व्रत बसिरहनु भएको छ, कसरी साउनको पहिलो सोमबार कसरी मनाइरहनु भएको छ।
नमस्ते, मेरो नाम विमला थापा, म चाहिँ चाबेलबाट। हजुर,
साउनको सोमबार कसरी मनाइरहनु?
साउनको सोमबार चाहिँ म बिहानै उठेँ, नुहाइ धुवाइ गरेँ होइन, त्यसपछि घरको पूजापाठ सकेर मेरो 81 वर्षको सासु आमालाई लिएर पशुपतिनाथ मन्दिरको दर्शन गर्न यहाँ उपस्थित भएको छु। शिव भगवान् भन्ने बित्तिकै हामीले चाहिँ अब हाम्रो श्रीमानको दीर्घायु, सुस्वास्थ्य, त्यसकै लागि उहाँलाई राम्रो होस् भनेर बस्ने गर्छौँ होइन। त्यसकै आधारमा मैले पनि मेरो श्रीमानको दीर्घायु सुस्वास्थ्यको लागि पशुपतिनाथको मन्दिरमा आएर प्रार्थना गरेर आज चाहिँ म केही नखाइकन अब बेलुका आफ्नो आरती गरेर मात्रै श्रीमानलाई पूजा गरेर अनि मात्रै फलफुलहरू ग्रहण गर्नेछु।
शिवलाई अब ओम नमः शिवाय नमस्तुभ्यं ओम नमः शिवाय भनेर सम्झिने हो, प्रे गर्ने हो हैन, सुख शान्तिको लागि गर्ने हो।
साउन महिना अनि साउनको विशेष गरी साउनको सोमबार भगवान शिवको दिन भनेर मानिन्छ। यसमा यो दिन व्रत बस्नाले आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै पशुपति मन्दिर परिसरमा हरियो, रातो, पहेँलो लुगामा सजिएर व्रतालुहरूको घुइँचो लागेको हामी देख्न सक्छौँ।
भगवानको दर्शन गर्न पाए सुख शान्त हुन्छ कि रोगलाई निवारण हुन्छ कि भनेर नि आएको।
श्रीमानको आयुको लागि, बच्चा बच्चीको लागि, प्रभु परमेश्वर शिवजीको लागि बसेको।
यो साउन महिनाको महत्त्व शिवजीको यो एकदम के अमूल्य महिना हो, शिवजीको भक्त गर्ने महिना। त्यो साउन महिना अब यो प्राय जस्तो यो हामी हिन्दू संस्कारमा बस्नेहरूलाई अति महत्त्व छ, शिवजीको अति महत्त्व छ। साउनको व्रत बसेर मात्रै हुने चाहिँ होइन, स्वच्छ मन, स्वच्छ विचार, स्वच्छ ज्ञान लिएर जब सबैको सेवामा लाग्न सकिन्छ त्यही नै शिवजीको भक्त बनिन्छ भन्ने जस्तो लाग्छ मलाई।
मलाई साउन महिनाको महत्त्व श्रीमानको लागि व्रत बसेको छौँ, परिवारको सब परिवारको लागि, छोरा नाति नातिना बुहारीहरूलाई सन्चो सुविस्ता होस्, राम्रो भलो होस् भनेर।
यति बेला हामी पशुपति मन्दिर क्षेत्र परिसरमा छौँ। आज साउनको पहिलो सोमबार, भगवान शिवको महिना। देशभरका मानिसहरू पशुपतिनाथमा शिवको दर्शन गर्नका लागि बिहानैदेखि घुइँचो लागेको छ। साउनको सोमबार विशेषतः भगवान शिवको दिन भएकाले यस दिनलाई हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने गरेका छन्। यस दिन देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यस्तै नेपालमा मात्रै नभएर छिमेकी देशबाट पनि भक्तालुजनहरू भगवान श्री पशुपतिनाथको दर्शनको लागि आइरहेका छन्। व्रतालुहरूले आफ्नो एवं आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु एवं मङ्गल कामना गर्दै यो दिनको व्रत मनाइरहेका छन्। त्यस्तै काठमाडौँको पशुपतिनाथ, त्यस्तै खोटाङको हलेसी, सिन्धुलीको कुशेश्वर महादेव लगायतका स्थानहरूमा भक्तजनहरूको आज घुइँचो लाग्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, पशुपतिनाथ, काठमाडौँ।
साउन महिनाको पहिलो सोमबार भगवान शिवको पूजा आराधनाका लागि पशुपतिनाथ लगायत देशैभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। यस वर्षको साउन महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्छन्। यसै विषयमा केन्द्रित रहेर हामीले पशुपतिनाथ मन्दिरमा आउने भक्तजनहरूले सोधेका छौँ, साउने सोमबारको महत्व के छ?
यो अब हाम्रो हिन्दू धर्मअनुसार चाहिँ अब यो श्रावणको पहिलो सोमबार हामी गङ्गाजीबाट जल ल्याएर भगवान् भोले बाबालाई हामीले चाहिँ सिन्चित गऱ्यौँ भने हामी हाम्रा सम्पूर्ण चाहिँ हामीले चिताएको कामहरू पुग्ने, कार्यहरू पुग्ने।
नेपालकै सबैभन्दा ठुलो भगवानको दर्शन गर्न पाउँदा हैन परिवारको एउटा सुख शान्तिको होस् भन्ने उद्देश्य लिएर आएका छौँ। त्यही।
मन व्रत बसेको छु सकेसम्म है, परमेश्वरले अब कति दिन शक्ति दिनुहुन्छ त्यतिसम्म बस्ने विचार छ। र अब सबै अब यो आफ्नै स्वास्थ्यको लागि, आफ्नो शरीर सबभन्दा ठुलो कुरो त्यही नै हो हाम्रो, होइन र?
होइन, सबैभन्दा पहिले त व्रत बस्दा चाहिँ सबैभन्दा आफैलाई सन्तुष्टि मिल्छ धेरै, एकदमै आनन्द। म प्रायः धेरै नै बस्छु सोमबारको व्रत। म त शिवजीको एकदमै ठुलो भक्त, मलाई चाहिँ आनन्द आउँछ, बाँकी अरू थाहा छैन मलाई, त्यति धेरै फरक पर्दैन।
बोल बम बोल बम बोल बम पशुपतिनाथ की जय होस्, बोल बम बोल।
साउनको व्रत पहिलादेखि बसिआएको र तपाईँको चाहिँ नि यो अहिलेको बोलबम पनि तपाईँको सधैँ लिइरहेको हुनाले र चाहिँ प्रत्येक सोमबार यो दर्शन गर्ने, यहाँ नआउँदा पनि हलेसी महादेवको दर्शन गर्ने भएकोले आज हलेसीभन्दा टाढा पशुपतिनाथको दर्शन गर्ने मौका पायो।
व्रत त अब खासै यो भन्ने त हुँदैन, म अब जे होस् आस्था नै भनौँ न, परिवारको सुख शान्तिको लागि।
आज महादेवको व्रत बसेको दर्शन सर्शन गर्न केही असम्भवै छ, सकिँदैन। आज एकदम भिड छ, हामी सबै घुम्यौँ सकेनौँ, हामीले फर्केर आयौँ।
सोमबारको व्रत बस्नुभएको छ, यसो व्रत अब हिन्दू धर्म हो, पहिलो राष्ट्रिय धर्म हो, अनि व्रत सर्त बस्दा यसो बस्ने गरेको छु। यसपालि चाहिँ अलि त्यस्तै परेर बसेन।
दर्शकवृन्द, साउन महिनाको पहिलो सोमबार भगवान शिवको पूजा आराधनाका लागि बिहानैदेखि पशुपति लगायत देशैभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको थियो। साउन महिना भगवान शिवको महिना र सोमबार भगवान शिवजीको प्रिय बार भएकाले व्रत बस्ने परम्परा छ। यसै दिन विशेष रूपमा आशुतोष भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। सोमबार पशुपतिनाथमा आउने भक्तजनका लागि 3वटा लाइनको व्यवस्था गरिएको थियो। उमाकुण्ड, जय बागेश्वरी र पिङ्गला स्थानबाट प्रवेश गरी दर्शन गर्न सकिने गरी व्यवस्था मिलाइएको थियो। साथै पशुपतिनाथका चारवटै ढोका बिहान 3:30 बजेदेखि नै भक्तजनका लागि खुल्ला गरिएको थियो। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनहरूको पनि निकै भिड लाग्ने गर्दछ। विशेष गरी काठमाडौँ उपत्यकामा पशुपतिनाथ सहित गोकर्णेश्वर, सन्तानेश्वर, डोलेश्वर, किरातेश्वर, बालेश्वर सहित काभ्रे पलाञ्चोकको साँगा, तनहुँको देवघाट, म्याग्दीको गलेश्वर लगायतका शिवालयमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।